त्यस्तो खालको प्रेम लभ भन्ने चिजै उसको चाहिँ कुनै पनि सेन्समा नो लभ।
मेरो छोरो चाहिँ त्यसलाई त्यस्तो त्यसलाई
पैसा त मेरो छोरी जहाँ ठगेर ल्याएर बिहा गरिरहेको छु वहाँबाट।
आउने फुली पनि त्यसको थिएन। त्यसको हितमा भएको भए त्यो चिप्दाको छोरी भए सबै कसेर मेरो घरमा ल्याइदिन्थे। मेरो छोरै खाइ त्यो गहना केलाई राखिदियो त्यसले? त्यहाँ पोको पारेर ल्याउँथेन थिए, हितमा बाँकी भए त्यसलाई पैसा र सम्पत्ति त्यत्रो
ए पैसा त अर्काको बिहा गरिरहेको छ ठगेर ल्याएर।
आइसियुमा लाने क्रममा चाहिँ जब हामीले स्ट्रेचरमा हाल्यौँ, स्ट्रेचरमा हालिसकेपछि चाहिँ भाइले चाहिँ छटपटेर चाहिँ मेरो रञ्जना, मेरो रञ्जना, मेरो रञ्जना।
कस्तो चाहिँ छोरा आज मेरो छोरो ढल्दाखेरि आँसु झरेन।
अपराधीहरू।
त्यसले कस्तो तालले खायो आज मेरो छोरालाई। छोरो दिपेको बिहामा दिएको साडी झल्काएर बसेर त्यसको हितमा भएको भए लगाइदिन्थ्यो होला नि त त्यसको छोरालाई। त्यसको हितमा भएको भए त्यो चिप्दाको छोरी भए सबै कसेर मेरो घरमा ल्याइदिन्थे। मेरो छोरै खाइ त्यो गहना केलाई राखिदियो त्यसले? त्यहाँ पोको पारेर ल्याउँथेन थिए, हितमा बाँकी भए त्यसलाई पैसा र सम्पत्ति त्यत्रो प्यारो।
ए पैसा त अर्काको बिहा गरिरहेको छ ठगेर ल्याएर।
मेरो छोरो चाहिँ त्यसलाई त्यस्तो त्यसलाई
पैसा त मेरो छोरी जहाँ ठगेर ल्याएर बिहा गरिरहेको छु वहाँबाट।
दुनियाँ वर्ष भएको नाता जति सब पैसा ठगेर खाने यो ज्यान मारा।
स्क्रिनसट छ मोबाइलमा, यहाँ अटारमा $33 ठगेर आएको छ।
यहाँ छोरीको बिहा कसरी गरिछ भन्दा उहाँबाट पैसा सब पैसा ठगेर ल्याएर यहाँ छोरीको बिहा गरेर रहेछ। अहिले मेरो छोराको म्यासीले थाहा पाए ज्यान मारेले यहाँसम्म गरेको थियो।
हैसियत हुनु पऱ्यो नि,
यो कम्ती कि ज्यान मारा हो यो?
हैसियत हुनु पऱ्यो नि त्यहाँ,
यो अझै ढल्केर यहाँ बस्ने यसलाई लाज छ कि छैन अलिकता?
हैसियत हुनु पऱ्यो नि त्यहाँ भन्दा ठुलो त। पैसा त अर्का पैसा ल्याएर बिहा गरेको छ।
यसले कतिसम्मको लाज नभएर यो केले ढल्के कि त यहाँ? यसलाई अलिकति यो हितमा बाँकी भए यसले ज्वाइँ त्यत्रो 3 महिनासम्म बाँधा बनाएर राखेर ज्वाइँ खाइ त्यसकै घरबाट धबक्क 3जना मैले एकै ठाउँ त्यसले नखाएको भए कसरी आयो मेरो छोराले?
अब पैसा भइदियो भएदेखि त मलाई हेटौँडामा बुझाउँछु भने पैसा ल्याएर बिहा गरिहाल्छ।
के छोड्ने त्यसलाई? त्यसको चुम्टा खाइदिन्छु मैले आज।
हेर न मसँग प्रमाण पैसा ठगेर ल्या, बडा कुरा गर्छ, पैसा ठगेर ल्याएर बिहा गरेको।
त्यो तर्फबाट बहस गर्ने वकिल साहबहरूले चाहिँ न्यायाधीशलाई चाहिँ श्रीमानसँग जुन कुराहरू राख्नुभयो त्यो कुराहरू चाहिँ हाम्रो पक्षबाट मात्रै भयो, अर्को प्रति विपक्ष होइन, विपक्षको चाहिँ भोलि 11 बजे चाहिँ हुने कुरा त्यहाँ रह्यो।
हजुर। विपक्षी कहिले हुनु? हजुर।
अनि अहिलेसम्म हामीले हेर्दाखेरि सरसर्ती हेर्दाखेरि चाहिँ जुन किसिमको चाहिँ एउटा आत्महत्याको दुरस्थान भन्ने चाहिँ अभियोगमा चाहिँ हामीले चाहिँ जुन हामी सरकारवादी मुद्दा हामीले गरिरहेको छौँ, यसमा चाहिँ के मलाई आजको चाहिँ त्यहाँ सुन्दा बहसहरू सुन्दाखेरि चाहिँ कस्तो लाग्यो भन्दा त्यहाँ चाहिँ भारतदेखि लिएर हरेक ठाउँको चाहिँ इभिडेन्सहरू इतिहासहरू चाहिँ हामीले हेर्दाखेरि चाहिँ दुरस्थान भनेको चाहिँ एकदमै खतरनाक चिज रहेछ।
हजुर।
हेर्नुहोस्, यसले चाहिँ कस्तो कस्तो गर्दैन, कस्तो कस्तो चिज हुने रहेछ भने यसले चाहिँ कसैलाई चाहिँ बिख खुवाएर मार्ने, डाइरेक्ट बिख खुवाएर मार्ने, कसैलाई चाहिँ बिख खुवाउन बाध्य बनाउने, यस्तो इतिहासहरू चाहिँ धेरै ठाउँमा विश्वमै भइरहेको चाहिँ इतिहास आज चाहिँ हामी हाम्रो तर्फबाट लड्नुहुने वकिल डाक्टर भीमार्जुन आचार्य सरले चाहिँ हामीलाई चाहिँ त्यहाँ हामी लगायत चाहिँ श्रीमान समक्ष नै उहाँले पेश गर्नुभएको छ। अब भोलि प्रतिपक्षले के गर्छ, कस्तो किसिमको बयान गर्छ, त्यसमा चाहिँ हामीले कस्तो खालको चाहिँ रिजल्ट आउँछ त्यो हामीले हेर्न बाँकी नै छौँ।
न्यायका लागि निकै भौतारी राख्नु भएको छ, के छ अपेक्षा?
हाम्रो अपेक्षा के छ भन्दा अब संसारमा हेर्नुहोस्, यस्तो एउटा चिज छ जुन चिज हामीले गुमाएको छौँ, यो चाहिँ चिज कहिले हामीले प्राप्त गर्न सक्दैनौँ। यो चाहिँ हाम्रो लागि जिन्दगीभर हामी बाँचिन्जेल मेरो पुस्ता, मेरो चाहिँ बच्चा, मेरो सानो छोराले पनि रवि अङ्कल भन्ने कुरा थाहा छ, रवि अङ्कल भन्ने चिज उसले कहिले देख्न पाउँदैन। यो नै हाम्रो लागि सबैभन्दा ठुलो विडम्बना हो। र हामीलाई एउटा के अपेक्षा छ भने संसारमा हरेक चिजहरू चाहिँ किन्न पाइन्छ, हरेक चिजहरू किन्न पाइन्छ, तर हामीसँग गुमेको चिजहरू कहिले पनि त्यो चिजलाई अपेक्षा गर्नु हाम्रो मूर्खता हुनेछ। हामीले के सोचेको छौँ भने हामीले चाहिँ जुन दोषी छ त्यसलाई कडाभन्दा कडा कारबाही होस्।
मृतक रवि रुवालीलाई अन्तिम पटक कति बेला भेट्नु भएको छ तपाईँ?
मैले रवि रुवालीलाई जतिखेर चाहिँ उसले पोइजन सेवन गर्यो, पोइजन सेवन गरिसकेपछि उसलाई हस्पिटल लिएर आउने क्रममा चाहिँ हस्पिटलमा मैले चाहिँ इमर्जेन्सीमा गएर भेट्दाखेरि चाहिँ मैले भाइ भनेर बोलाएँ, अँ गर्यो।
होइन, अँ गर्यो। त्यसपछि ल अब यहाँ राख्नु भएन, अब आइसियुमा लाने क्रममा चाहिँ जब हामीले स्ट्रेचरमा हाल्यौँ, स्ट्रेचरमा हालिसकेपछि चाहिँ भाइले चाहिँ छटपटेर चाहिँ मेरो रञ्जना, मेरो रञ्जना, मेरो रञ्जना, अनि मेरो रञ्जना भनिसकेपछि मैले भाइको टाउको समातिरहेको अवस्था छ, मेरो भाइको टाउको मैले समातेको छु।
ए
अनि त्यो रञ्जना मैनाली भन्ने पछाडि पछाडि छ,
रञ्जना मैनाली उहाँसँग हुनुहुन्थेन?
पछाडि थियो, उहीसँग थियो, तर उसले कुनै स्ट्रेचरको चाहिँ कुनै पनि डन्डीहरू त्यो स्ट्रेचर भन्ने चिजलाई समातेको थिएन। हामी 3-4 जनाले समातेको थियो। उसको बुहारी, त्यो मेरो बुहारीले पनि, कान्छी बुहारीले पनि समातेको थियो। र अनि रञ्जना रञ्जना भनिसकेको अवस्थामा चाहिँ अनि मेरो कान्छी बुहारीले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ बोल्नु न तपाईँ बोल्नु हुँदैन, बोलिदिनुहोस्, तपाईँ हात समाइदिनुहोस्, तपाईँको स्नेहले पनि केही हुनसक्छ। अहिले के चिज छ भने संसारमा चाहिँ मैले देखेको र मैले अध्ययन गरेको अनुसार चाहिँ कसैलाई एकदम पीडा हुन्छ, कोही बिरामी छ भने आफ्नो आफन्तले एकदम माया गर्ने व्यक्तिले चाहिँ त्यसको हात समाउँदा पनि आधी पीडा निको हुन्छ भन्ने चाहिँ एउटा फिलोसोफी।
त्यति बेला रञ्जनाले उहाँको हात समात्नु भएको भएन?
भएन। अनि नसमाएपछि के भन्यो भन्दा मेरो कान्छी बुहारीले झर्केर रिसाएर चाहिँ हात समाउन, यस्तो रञ्जना रञ्जना भनिरहेछ त एकछिन हात समाउनु हुँदैन भन्दाखेरि चाहिँ बिस्तारै गएर त्यो अचेत अवस्थाको मान्छेलाई म यहीँ छु, म यहीँ छु, त्यो तरिकाले चाहिँ एउटा चाहिँ बिहेभ के।
रञ्जनाले हामी सुन्दा पनि उहाँले अस्ट्रेलियामा नर्सिङ पढेको भन्नमा सुनिन्छ। अनि उहाँ जति बेला रोडमा लडिराखेको अवस्था थियो त्यति बेला पनि रञ्जना त्यहीँ हुनुहुन्थ्यो भन्ने छ। तर आफूले नर्सिङ पढेको व्यक्तिले त्यो अचेत अवस्थामा भएको व्यक्तिलाई के त्यत्रो ट्रिटमेन्ट गर्ने त्यस्तो कामहरू गरेकै गरेन?
त्यो केही पनि गरेन। त्यो के संसारमा सबैभन्दा ठुलो ज्ञान भनेको प्रेम नै हो, बुझ्नुभयो? या डाक्टर पढेर पनि केही त्यस्तो मलाई केही लाग्दैन। जोसँग ज्ञान छ, जोसँग प्रेम छ, त्योसँग मात्रै, जोसँग प्रेम छ, जोसँग आत्मामा चाहिँ भगवानको वास हुन्छ, त्यसले मात्रै प्रेम र सत्कार गर्न सक्छ भन्ने फिलोसोफी त्यहाँ प्रयोग भएन, मात्रै त्यो डिफ्रेन्स हो। ऊबाट त्यस्तो खालको प्रेम, लभ भन्ने चिजै उसको चाहिँ कुनै पनि सेन्समा नो लभ, कुनै किसिमको लभै थिएन क्या। मैले जिन्दगीमा, म यति उमेरको भएँ, I'm 30 years old होइन, म 38 वर्षको भएँ, मैले जिन्दगीमा त्यस्तो खालको लेडिज चाहिँ अहिलेसम्म संसारमा कहिले देखेको थिइनँ। म धेरै धेरै बाहिर बसेँ, मैले बाहिर बस्ने क्रममा पनि एउटा केटी साथी थियो मसँग काम गर्ने, सँगै एकै ठाउँमा, राति रुनी, हेर्नुहोस् गुवा गुवा रुनी, किन रोइस् त भन्दा, हेर्नुहोस् हजुर, हेर लोक, म चाहिँ मेरो चाहिँ म काम गर्छु, मसँग सम्बन्ध राख्ने मान्छेहरू धेरै छ, तर मेरो लाइफ मैले स्पेन्ड गर्ने कोही पनि मान्छे पाइनँ, असल व्यक्ति। अनि मैले उसलाई भन्थेँ, उसलाई चाहिँ सान्त्वना दिन, I am here, म यहाँ छु, मसँग यत्रो शरीर छ, मसँग ज्ञान छ, I have skillful man power, don't worry, I am here भनेर मैले भन्दाखेरि चाहिँ उसले के भन्थ्यो, तँसँग पैसा छैन, जोसँग पैसा छ त्योसँग म प्रेम गर्छु, चाहे चाहिँ मेरो यति खुट्टा नभएको हस्बेन्ड होस्, he can be old man, उसँग ऊ बुढो होस्, तर उसँग पैसा चाहिए, he must have bank balance, he must have lot of property.
Rabi दाई सेयर गर्नुहुन्छ तपाईँसँग कुराहरू सेयर गर्नुहुन्छ?
रविले सेयर गरेको भए त यस्तो खालको घटनै घट्दैन थियो। ऊ चाहिँ एउटा ब्लाइन्ड, एउटा
भनेको श्रीमतीको बारेमा केही पनि भन्नुहुन्थेन?
नथिङ यस्तो छ। एउटा म फिलोसफी पनि जोडिदिन्छु या, के छ भन्दा मेरो भाइले एउटा के गर्यो भन्दा एउटा लभमा चाहिँ ब्लाइन्ड भयो। यो संसारमा जोसुकै पनि हुन्छ। ओशोले एउटा चिज भनेको छ, don't become seeker after love, otherwise the death will knock at your door. मेरो भाइले यदि त्यो चिज सेयर हामीसँग गरिदिएको भए यस्तो यस्तो दाईहरूले यसको समस्याको समाधान गर्दैन थियो, गर्थ्यो गर्दैन थियो होला। तपाईँलाई कस्तो लाग्छ?
पक्कै पनि गर्थ्यो होला। त्यो आत्महत्या पनि आफैमा एउटा गलत चिज हो,
गलत चिज हो। तर आत्महत्या गराउनु पनि, दुरुत्साहन गराउनु पनि त्यो झन् ठुलो गलत चिज हो।
त्यो झन् झन् झन्
हेर्नुहोस् यो संसारमा क्या, बुझ्नुभयो नि, यो संसारमा आत्महत्या गर्नु गलत र गराउन उसलाई बाध्यता बनाउनु त्यो झन् ठुलो महागलत।
त्यसलाई चाहिँ
यसको पछाडि चाहिँ तपाईँहरूलाई के लाग्छ, के चाहिँ हुनसक्छ जस्तो लाग्छ? केही आफ्नो एनालाइसिस कानुनीबाट?
मेरो एनालाइसिसमा के छ भने अब यो संसारमा छ नि ब्रदर, यो भोलिसँग जोडिया छ कि यो तपाईँ र म, तपाईँ एक्जाम्पल, एउटा एक्जाम्पल दिन्छु, तपाईँ र म तपाईँ वाइफ म हस्बेन्ड, अथवा म वाइफ तपाईँ हस्बेन्ड, मसँग चाहिँ तपाईँले चाहिँ कुरा मात्रै गर्ने, हामी एकदम हस्बेन्ड एन्ड वाइफ मात्रै क्या, फोनमा कुरा गर्ने, हामीसँग फिजिकल रिलेसन नहुने।
भोलिको अपराध यो भोलिसँग जोडिएको छ।
हस्बेन्ड एन्ड वाइफमा ओभियसली फिजिकल रिलेसन हुनुपर्ने जरुरी छ।
उहाँले बयानमा पनि त्यही भन्नुभएको छ।
हाम्रो परम्परा यही हो, यो संसारको परम्परा यही हो, नत्र त मानव जीवन भन्ने नै छैन।
मसँग एउटा प्रश्न सोध्न चाहे, उहाँले बयानमा पनि मसँग शारीरिक सम्बन्ध राख्न खोज्यो, मैले इन्कार गरिदिएँ, त्यसपछि हाम्रो यस्तो किसिमको ऊ भयो, झगडा बढ्दै गयो भन्ने किसिमको भन्नुभएको छ। यदि उहाँसँग त्यस्तो सम्बन्ध थिएन भने उहाँको माइती पक्षले त्यसरी उहाँलाई घरमा राख्न सक्ने थिए र भन्नु?
मैले त्यही त ब्रदर, म आफै अचम्म परेको छु कि यो विषयमा कस्तो खालको परिवार हो, कस्तो खालको आमा बुवा हो। आमा बुवा मात्रै भएर भएन के, संस्कार हुनुपर्छ त्यो घरमा। आफ्नो छोरी आफ्नो ज्वाइँको घरमा पहिलोचोटि नपठाउने, घरबाट गएको कुन संस्कारमा बाँचेको छ त्यो फ्यामिली, मलाई त्यो विषयमा एकदम डिपली स्टडी गर्ने मेरो इच्छा छ। कस्तो संस्कार छ त्यो घरको भन्ने विषयमा एकदमै म चिन्तित छु। मलाई एकदम अध्ययन गर्न मन लागेको छ। मैले उहाँको मम्मीलाई पनि भेटेको, जुन अवस्थामा मेरो भाइ भेन्टिलेटरमा हुँदाखेरि उहाँहरू चाहिँ यस्तो मजाको डिप स्लिप क्या, डिप स्लिप जम्मा तपाईँको चाहिँ एकचोटि मात्रै गयो होला क्या भित्र, एकचोटि गएको रे, अनि टाढाबाट हेरेको रे मेरो भाइ भेन्टिलेटरमा चाहिँ छ चाहिँ तपाईँको चाहिँ यति टाढाबाट, यहाँ चाहिँ नर्सिङ स्टेसन छ, अलिक पर 5 मिटर्स अगाडि चाहिँ मेरो भाइलाई ढालेर राखेको अवस्था छ, त्यहाँ बसेर उभिएर हेरेको रे क्या। अनि मलाई त्यहाँको चाहिँ नर्सहरूले चाहिँ अघि भर्खर आउने केटी को हो दाइ भनेर सोध्नुभयो। मैले भने मेरो बुहारी हो। अनि बुहारीको कारणले चाहिँ पोइजन खाएको हो, मलाई त त्यस्तो लाग्यो नि दाइ भनेर सोध्यो है। अनि मैले भने यो पछि यो कुराहरू सबै कुरा थाहा हुन्छ होइन, अहिले मलाई यति धेरै बोल्न मलाई इच्छा छैन, किनकि मेरो भाइ एकदम वर्स कन्डिसनमा छ, मैले केही बोल्दिनँ। त्यति टाढाबाट चाहिँ आएर चाहिँ हेरेको रे क्या। भनेपछि प्रेम त्यही हो, एउटा श्रीमान एउटा श्रीमतीले श्रीमानलाई गर्ने प्रेम त्यही हो भन्नुहोस् त, त्यो प्रेम हुन्छ, यसलाई प्रेम भनिन्छ।
ओके, अन्तिममा यो घटनालाई लिएर निकै माहौल पनि तातिरहेको छ, यो घटना निकै चर्चामा पनि आएको छ, जनताहरूले निकै साथ समर्थन पनि दिएका छन्। अन्त्यमा के भन्न चाहनुहुन्छ?
न्यायालयको कस्तो अपेक्षा
अन्तिममा अब सुन्नुहोस्, हामीले अन्तिममा के भन्ने भन्दा पनि न्यायालयले के गर्छ, हामीले के गर्न सक्छ, हामीले केही गर्न सक्दैन। सबै गर्ने श्रीमानहरूमा डिपेन्ड हुन्छ यी चिजहरू, सबै हामीले श्रीमानप्रति समर्पित गरेको छौँ। नेपालको लले के गर्छ,
के यस्तै दुरुस्तान भइरहने हो र?
कि यस्तै दुरुस्तान हुने हो, कि यस्तै तरिकाले चाहिँ मान्छे चाहिँ युवा कुकुर मरेको जस्तो तरिकाले मर्ने हो, के हुन्छ? हामी सबै चिज ल एन्ड अर्डरलाई चाहिँ बिलिभ गर्ने भएको भएर हामी each and everything law and अर्डर्सलाई चाहिँ डिपेन्ड गर्छौँ।
समय दिनुभयो, बोलिदिनु भयो, धन्यवाद।
धन्यवाद। हस्, thank you.
भयो।